यसरी नै प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ। के यो सस्तो छ भन्न Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. महँगोलाई इंग्लिशमा एक्सपेन्सिभ भन्ने। सस्तोलाई इंग्लिशमा चिप र महँगोलाई एक्सपेन्सिभ भन्ने। होइन, यो महँगो छ भन्न No, it's expensive. के यो इन्ट्रेस्टिङ छ अथवा के यो रोचक छ? Is it interesting? रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ। No, it's boring. बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ? Is it simple? सरललाई इंग्लिशमा सिम्पल भन्ने। Is it simple? होइन, यो जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ? Is it safe? Is it safe? होइन, यो रिस्की छ अथवा यो जोखिमपूर्ण छ। No, it's risky. र जोखिमपूर्णलाई रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ अथवा के तपाई रेला गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म सिरियस छु अथवा होइन, म गम्भीर छु। No, I'm serious. No, I'm serious. के म यहाँ बस्न सक्छु भनेर सोध्न May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ भनेर सोध्न चाहिँ Will you teach me? Will you teach me? Teach को अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु। Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ भनेर सोध्न चाहिँ Should I call her? Should I call her? सल्लाह माग्नको लागि हामीले सुडको प्रयोग गर्छौं र यो सुड राखेर क्वेश्चन बनाएको हो। Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. के म जान मिल्छ अथवा के म जान पाउँछु भनेर सोध्न Can I go? क्यानको अर्थ हो सक्नु र यसरी क्यान लगाएर सोध्न चाहिँ आफूभन्दा साना अथवा आफ्नै उमेरकालाई सोध्नको लागि can. Can I go? म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु भनेर सोध्न Can I come in? Can I come in? अब के म जान मिल्छ भनेर सोध्न चाहिँ May I go? र यो MAY मे, मे को अर्थ चाहिँ पाउनु। यो पनि अनुमति माग्नको लागि हो तर आफूभन्दा ठूलासँग। May I go? के म भित्र आउँदा हुन्छ भनेर सोध्न May I come in? May I come in? के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्न Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह मागौँ अब इंग्लिशमा Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow?
के म तिम्रो कलम लिन सक्छु? के म तिम्रो कलम उधारो लिन सक्छु भन्न Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? के म शौचालय जान सक्छु? May I go to the toilet? यस्तो प्राय कक्षा कोठामा विद्यार्थीहरूले सोध्ने गरिन्छ नि। May I go to the toilet? कृपया म भित्र आउन सक्छु? May I come in, please? नम्र भएर सोद्धा यसरी, May I come in, please? के म म्यानेजरसँग अथवा प्रबन्धकसँग कुरा गर्न सक्छु भनेर सोध्न May I speak to the manager? May I speak to the manager? के म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? के म मोटरसाइकल स्टार्ट गरौँ भनेर सोधौँ अब। Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्न चाहिँ Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्न Can you show me the way, please? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर सोध्नलाई Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? Could you please come here? यहाँ आइदिने कष्ट गरिदिनुहुन्थ्यो कि भनेर ठुला बडालाई सोध्न Would you mind प्रयोग गरेर Would you mind coming here? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नलाई चाहिँ Would you mind helping me, please? Would you mind helping me, please? Would you mind helping me, please? के तपाईँ कफी पिउन चाहनुहुन्छ अथवा पिउने हो सोध्न Would you like some coffee? Would you like some coffee? के तपाईँ केही खान चाहनुहुन्छ भन्नलाई Would you like to eat something? Would you like to eat something? Would you like to eat something? तपाईँ अब आज जानै पर्छ र भनेर सोध्न Must you go today? यसरी यसो गर्नै पर्छ र उसो गर्नै पर्छ र भनेर सोध्न must you को प्रयोग गर्ने। Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र भनेर सोध्न Must I accompany you? Must I accompany you? म पनि आउनु आवश्यक छ र सोध्न नीडको प्रयोग गर्ने। Need I come too? Need I come too? यसरी नै प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ। के यो सस्तो छ भन्न Is it cheap? चीपको अर्थ हो सस्तो। Is it cheap? Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. महँगोलाई इङ्ग्लिसमा एक्सपेन्सिभ भन्ने।
सस्तोलाई इंग्लिशमा चिप र महँगोलाई एक्सपेन्सिभ भन्ने। होइन, यो महँगो छ भन्न नो, it's expensive. के यो इन्ट्रेस्टिङ छ अथवा के यो रोचक छ? Is it interesting? रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ। No, it's boring. बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ? Is it simple? सरललाई इंग्लिशमा सिम्पल भन्ने। Is it simple? होइन, यो जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ? Is it safe? Is it safe? होइन, यो रिस्की छ अथवा यो जोखिमपूर्ण छ। No, it's risky. र जोखिमपूर्णलाई रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ अथवा के तपाई रेला गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म सिरियस छु अथवा होइन, म गम्भीर छु। No, I'm serious. No, I'm serious. के म यहाँ बस्न सक्छु भनेर सोध्न? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ भनेर सोध्न चाहिँ? Will you teach me? Will you teach me? टिचको अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु। Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ भनेर सोध्न चाहिँ? Should I call her? Should I call her? सल्लाह माग्नको लागि हामीले सुडको प्रयोग गर्छौं र यो सुड राखेर क्वेश्चन बनाएको हो। Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. के म जान मिल्छ अथवा के म जान पाउँछु भनेर सोध्न? Can I go? क्यानको अर्थ हो सक्नु र यसरी क्यान लगाएर सोध्न चाहिँ आफूभन्दा साना अथवा आफ्नै उमेरकालाई सोध्नको लागि can. Can I go? म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु भनेर सोध्न? Can I come in? Can I come in? अब के म जान मिल्छ भनेर सोध्न चाहिँ May I go? र यो MAY मे, मे को अर्थ चाहिँ पाउनु। यो पनि अनुमति माग्नको लागि हो तर आफूभन्दा ठुलासँग। May I go? के म भित्र आउँदा हुन्छ भनेर सोध्न? May I come in? May I come in? के म जाउँ अथवा म जाउँ त भनेर सोध्न? Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्न? Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह मागौँ अब इंग्लिशमा? Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? के म तिम्रो कलम उधारो लिन सक्छु भन्न? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? के के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? के म शौचालय जान सक्छु? May I go to the toilet? यस्तो प्राय कक्षा कोठामा विद्यार्थीहरूले सोध्ने गरिन्छ नि। May I go to the toilet? कृपया म भित्र आउन सक्छु? May I come in, please? नम्र भएर सोद्धा यसरी, May I come in, please? के म म्यानेजरसँग अथवा प्रबन्धकसँग कुरा गर्न सक्छु भनेर सोध्न, May I speak to the manager? May I speak to the manager? के म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? के म मोटरसाइकल स्टार्ट गरौँ भनेर सोधौँ अब। Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्न चाहिँ, Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्न, Can you show me the way, please? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर सोध्नलाई, Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? Could you please come here? यहाँ आइदिने कष्ट गरिदिनुहुन्थ्यो कि भनेर ठुला बडालाई सोध्न वुड you mind प्रयोग गरेर, Would you mind coming here? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नलाई चाहिँ, Would you mind helping me, please? Would you mind helping me, please? Would you mind helping me, please? के तपाईँ कफी पिउन चाहनुहुन्छ अथवा पिउने हो सोध्न, Would you like some coffee? Would you like some coffee? के तपाईँ केही खान चाहनुहुन्छ भन्नलाई, Would you like to eat something? Would you like to eat something? Would you like to eat something? तपाईँ अब आज जानै पर्छ र भनेर सोध्न, Must you go today? यसरी यसो गर्नै पर्छ र उसो गर्नै पर्छ र भनेर सोध्न must you को प्रयोग गर्ने। Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र भनेर सोध्न, Must I accompany you? Must I accompany you? म पनि आउनु आवश्यक छ र सोध्न नीडको प्रयोग गर्ने। Need I come too? Need I come too? यसरी नै प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ। के यो सस्तो छ भन्न, Is it cheap? चीपको अर्थ हो सस्तो। Is it cheap? Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. महँगोलाई इङ्ग्लिसमा एक्सपेन्सिभ भन्ने। सस्तोलाई इङ्ग्लिसमा चिप र महँगोलाई एक्सपेन्सिभ भन्ने। होइन, यो महँगो छ भन्न, No, it's expensive. के यो इन्ट्रेस्टिङ छ अथवा के यो रोचक छ? Is it interesting? रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ।
No, it's boring. बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ? Is it simple? सरललाई इङ्ग्लिसमा सिम्पल भन्ने। Is it simple? होइन, यो जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ? Is it safe? Is it safe? होइन, यो रिस्की छ अथवा यो जोखिमपूर्ण छ। No, it's risky. र जोखिमपूर्णलाई रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ अथवा के तपाई रेला गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म सिरियस छु अथवा होइन, म गम्भीर छु। No, I'm serious. No, I'm serious. के म यहाँ बस्न सक्छु भनेर सोध्न? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ भनेर सोध्न चाहिँ? Will you teach me? Will you teach me? Teach को अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु। Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ भनेर सोध्न चाहिँ? Should I call her? Should I call her? सल्लाह माग्नको लागि हामीले should को प्रयोग गर्छौं र यो should राखेर क्वेश्चन बनाएको हो। Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. के म जान मिल्छ अथवा के म जान पाउँछु भनेर सोध्न? Can I go? Can को अर्थ हो सक्नु र यसरी can लगाएर सोध्न चाहिँ आफूभन्दा साना अथवा आफ्नै उमेरकालाई सोध्नको लागि can. Can I go? म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु भनेर सोध्न? Can I come in? Can I come in? अब के म जान मिल्छ भनेर सोध्न चाहिँ May I go? र यो MAY मे, मे को अर्थ चाहिँ पाउनु। यो पनि अनुमति माग्नको लागि हो तर आफूभन्दा ठुलासँग। May I go? के म भित्र आउँदा हुन्छ भनेर सोध्न? May I come in? May I come in? के म जाउँ अथवा म जाउँ त भनेर सोध्न? Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्न? Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह मागौँ अब इङ्ग्लिसमा? Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? के म तिम्रो कलम उधारो लिन सक्छु भन्न? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? के म शौचालय जान सक्छु? May I go to the toilet? यस्तो प्राय कक्षा कोठामा विद्यार्थीहरूले सोध्ने गरिन्छ नि। May I go to the toilet?
कृपया म भित्र आउन सक्छु? May I come in, please? नम्र भएर सोद्धा यसरी, May I come in, please? के म म्यानेजरसँग अथवा प्रबन्धकसँग कुरा गर्न सक्छु भनेर सोध्न, May I speak to the manager? May I speak to the manager? के म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? के म मोटरसाइकल स्टार्ट गरौँ भनेर सोधौँ अब। Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्न चाहिँ, Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्न, Can you show me the way, please? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर सोध्नलाई, Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? Could you please come here? यहाँ आइदिने कष्ट गरिदिनुहुन्थ्यो कि भनेर ठुला बडालाई सोध्न, Would you mind प्रयोग गरेर, Would you mind coming here? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नलाई चाहिँ, Would you mind helping me, please? Would you mind helping me, please? Would you mind helping me, please? के तपाईँ कफी पिउन चाहनुहुन्छ अथवा पिउने हो सोध्न, Would you like some coffee? Would you like some coffee? के तपाईँ केही खान चाहनुहुन्छ भन्नलाई, Would you like to eat something? Would you like to eat something? Would you like to eat something? तपाईँ अब आज जानै पर्छ र भनेर सोध्न, Must you go today? यसरी यसो गर्नै पर्छ र उसो गर्नै पर्छ र भनेर सोध्न must you को प्रयोग गर्ने। Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र भनेर सोध्न, Must I accompany you? Must I accompany you? म पनि आउनु आवश्यक छ र सोध्न, नीड को प्रयोग गर्ने। Need I come too? Need I come too? यसरी नै प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ। के यो सस्तो छ भन्न, Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. महँगोलाई इंग्लिशमा एक्सपेन्सिभ भन्ने। सस्तोलाई इंग्लिशमा चिप र महँगोलाई एक्सपेन्सिभ भन्ने। होइन, यो महँगो छ भन्न, No, it's expensive. के यो इन्ट्रेस्टिङ छ अथवा के यो रोचक छ? Is it interesting? रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ। No, it's boring. बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ? Is it simple? सरललाई इंग्लिशमा सिम्पल भन्ने। Is it simple? होइन, यो जटिल छ। No, it's complex. Complex भनेको जटिल।
No, it's complex. के यो सुरक्षित छ? Is it safe? Is it safe? होइन, यो रिस्की छ अथवा यो जोखिमपूर्ण छ। No, it's risky. र जोखिमपूर्णलाई रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ अथवा के तपाई रेला गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म सिरियस छु अथवा होइन, म गम्भीर छु। No, I'm serious. No, I'm serious. के म यहाँ बस्न सक्छु भनेर सोध्न? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ भनेर सोध्न चाहिँ? Will you teach me? Will you teach me? Teach को अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु। Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ भनेर सोध्न चाहिँ? Should I call her? Should I call her? सल्लाह माग्नको लागि हामीले should को प्रयोग गर्छौं र यो should राखेर क्वेश्चन बनाएको हो। Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. के म जान मिल्छ अथवा के म जान पाउँछु भनेर सोध्न? Can I go? Can को अर्थ हो सक्नु र यसरी can लगाएर सोध्न चाहिँ आफूभन्दा साना अथवा आफ्नै उमेरकालाई सोध्नको लागि can. Can I go? म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु भनेर सोध्न? Can I come in? Can I come in? अब के म जान मिल्छ भनेर सोध्न चाहिँ May I go? र यो MAY मे, मे को अर्थ चाहिँ पाउनु। यो पनि अनुमति माग्नको लागि हो तर आफूभन्दा ठूलासँग। May I go? के म भित्र आउँदा हुन्छ भनेर सोध्न? May I come in? May I come in? के म जाउँ अथवा म जाउँ त भनेर सोध्न? Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्न? Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह मागौँ अब इङ्ग्लिसमा? Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? के म तिम्रो कलम उधारो लिन सक्छु भन्न? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? के म शौचालय जान सक्छु? May I go to the toilet? यस्तो प्राय कक्षा कोठामा विद्यार्थीहरूले सोध्ने गरिन्छ नि। May I go to the toilet? कृपया म भित्र आउन सक्छु? May I come in, please? नम्र भएर सोद्धा यसरी, May I come in, please? के म म्यानेजरसँग अथवा प्रबन्धकसँग कुरा गर्न सक्छु भनेर सोध्न? May I speak to the manager? May I speak to the manager? के म ढोका बन्द गरौँ?
Shall I close the door? Shall I close the door? के म मोटरसाइकल स्टार्ट गरौँ भनेर सोधौँ अब। Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्न चाहिँ Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्न Can you show me the way, please? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर सोध्नलाई Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? Could you please come here? यहाँ आइदिने कष्ट गरिदिनुहुन्थ्यो कि भनेर ठूला बडालाई सोध्न Would you mind प्रयोग गरेर Would you mind coming here? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नलाई चाहिँ Would you mind helping me, please? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा पिउने हो सोध्न Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ भन्नलाई Would you like to eat something? Would you like to eat something? Would you like to eat something? तपाई अब आज जानै पर्छ र भनेर सोध्न Must you go today? यसरी यसो गर्नै पर्छ र उसो गर्नै पर्छ र भनेर सोध्न must you को प्रयोग गर्ने। Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र भनेर सोध्न Must I accompany you? Must I accompany you? म पनि आउनु आवश्यक छ र सोध्न नीडको प्रयोग गर्ने। Need I come too? Need I come too? यसरी नै प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ। के यो सस्तो छ भन्न Is it cheap? चीपको अर्थ हो सस्तो। Is it cheap? Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. महँगोलाई इङ्ग्लिसमा एक्सपेन्सिभ भन्ने। सस्तोलाई इङ्ग्लिसमा चिप र महँगोलाई एक्सपेन्सिभ भन्ने। होइन, यो महँगो छ भन्न No, it's expensive. के यो इन्ट्रेस्टिङ छ अथवा के यो रोचक छ? Is it interesting? रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ। No, it's boring. बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ? Is it simple? सरललाई इङ्ग्लिसमा सिम्पल भन्ने। Is it simple? होइन, यो जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ? Is it safe? Is it safe? होइन, यो रिस्की छ अथवा यो जोखिमपूर्ण छ। No, it's risky. र जोखिमपूर्णलाई रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ अथवा के तपाई रेला गर्दै हुनुहुन्छ?
Are you kidding? Are you kidding? होइन, म सिरियस छु अथवा होइन, म गम्भीर छु। No, I'm serious. No, I'm serious. के म यहाँ बस्न सक्छु भनेर सोध्न। May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाईँ मलाई सिकाउनुहुन्छ भनेर सोध्न चाहिँ। Will you teach me? Will you teach me? टिचको अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु। Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ भनेर सोध्न चाहिँ। Should I call her? Should I call her? सल्लाह माग्नको लागि हामीले सुडको प्रयोग गर्छौं र यो सुड राखेर क्वेश्चन बनाएको हो। Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. के म जान मिल्छ अथवा के म जान पाउँछु भनेर सोध्न। Can I go? क्यानको अर्थ हो सक्नु र यसरी क्यान लगाएर सोध्न चाहिँ आफूभन्दा साना अथवा आफ्नै उमेरकालाई सोध्नको लागि can. Can I go? म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु भनेर सोध्न। Can I come in? Can I come in? अब के म जान मिल्छ भनेर सोध्न चाहिँ May I go? र यो MAY मे, मे को अर्थ चाहिँ पाउनु। यो पनि अनुमति माग्नको लागि हो तर आफूभन्दा ठुलासँग। May I go? के म भित्र आउँदा हुन्छ भनेर सोध्न। May I come in? May I come in? के म जाउँ अथवा म जाउँ त भनेर सोध्न। Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्न। Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह मागौँ अब इङ्ग्लिसमा। Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? के म तिम्रो कलम उधारो लिन सक्छु भन्न। Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? के म शौचालय जान सक्छु? May I go to the toilet? यस्तो प्राय कक्षा कोठामा विद्यार्थीहरूले सोध्ने गरिन्छ नि। May I go to the toilet? कृपया म भित्र आउन सक्छु? May I come in, please? नम्र भएर सोद्धा यसरी May I come in, please? के म म्यानेजरसँग अथवा प्रबन्धकसँग कुरा गर्न सक्छु भनेर सोध्न। May I speak to the manager? May I speak to the manager? के म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? के म मोटरसाइकल स्टार्ट गरौँ भनेर सोधौँ अब। Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him?
Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्न चाहिँ Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्न Can you show me the way, please? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर सोध्नलाई Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? Could you please come here? यहाँ आइदिने कष्ट गरिदिनुहुन्थ्यो कि भनेर ठूला बडालाई सोध्न Would you mind प्रयोग गरेर Would you mind coming here? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नलाई चाहिँ Would you mind helping me, please? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा पिउने हो सोध्न Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ भन्नलाई Would you like to eat something? Would you like to eat something? Would you like to eat something? तपाई अब आज जानै पर्छ र भनेर सोध्न Must you go today? यसरी यसो गर्नै पर्छ र उसो गर्नै पर्छ र भनेर सोध्न must you को प्रयोग गर्ने। Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र भनेर सोध्न Must I accompany you? Must I accompany you? म पनि आउनु आवश्यक छ र सोध्न नीडको प्रयोग गर्ने। Need I come too? Need I come too? यसरी नै प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ। के यो सस्तो छ भन्न Is it cheap? चीपको अर्थ हो सस्तो। Is it cheap? Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. महँगोलाई इङ्ग्लिसमा एक्सपेन्सिभ भन्ने। सस्तोलाई इङ्ग्लिसमा चिप र महँगोलाई एक्सपेन्सिभ भन्ने। होइन, यो महँगो छ भन्न No, it's expensive. के यो इन्ट्रेस्टिङ छ अथवा के यो रोचक छ? Is it interesting? रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ। No, it's boring. बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ? Is it simple? सरललाई इङ्ग्लिसमा सिम्पल भन्ने। Is it simple? होइन, यो जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ? Is it safe? Is it safe? होइन, यो रिस्की छ अथवा यो जोखिमपूर्ण छ। No, it's risky. र जोखिमपूर्णलाई रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ अथवा के तपाई रेला गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म सिरियस छु अथवा होइन, म गम्भीर छु। No, I'm serious. No, I'm serious. के म यहाँ बस्न सक्छु भनेर सोध्न May I sit here? May I sit here?
सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ भनेर सोध्न चाहिँ Will you teach me? Will you teach me? Teach को अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु। Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ भनेर सोध्न चाहिँ Should I call her? Should I call her? सल्लाह माग्नको लागि हामीले should को प्रयोग गर्छौं र यो should राखेर क्वेश्चन बनाएको हो। Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. के म जान मिल्छ अथवा के म जान पाउँछु भनेर सोध्न Can I go? Can को अर्थ हो सक्नु र यसरी can लगाएर सोध्न चाहिँ आफूभन्दा साना अथवा आफ्नै उमेरकालाई सोध्नको लागि can. Can I go? म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु भनेर सोध्न Can I come in? Can I come in? अब के म जान मिल्छ भनेर सोध्न चाहिँ May I go? र यो MAY may, may को अर्थ चाहिँ पाउनु। यो पनि अनुमति माग्नको लागि हो तर आफूभन्दा ठूलासँग। May I go? के म भित्र आउँदा हुन्छ भनेर सोध्न May I come in? May I come in? के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्न Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह मागौँ अब इङ्ग्लिसमा। Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? के म तिम्रो कलम उधारो लिन सक्छु भन्न Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? के म शौचालय जान सक्छु? May I go to the toilet? यस्तो प्राय कक्षा कोठामा विद्यार्थीहरूले सोध्ने गरिन्छ नि। May I go to the toilet? कृपया म भित्र आउन सक्छु? May I come in, please? नम्र भएर सोद्धा यसरी May I come in, please? के म म्यानेजरसँग अथवा प्रबन्धकसँग कुरा गर्न सक्छु भनेर सोध्न May I speak to the manager? May I speak to the manager? के म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? के म मोटरसाइकल स्टार्ट गरौँ भनेर सोधौँ अब। Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोध्न चाहिँ Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्न Can you show me the way, please? Can you show me the way, please?
Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर सोध्नलाई Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? Could you please come here? यहाँ आइदिने कष्ट गरिदिनुहुन्थ्यो कि भनेर ठूला बडालाई सोध्न Would you mind प्रयोग गरेर Would you mind coming here? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नलाई चाहिँ Would you mind helping me, please? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा पिउने हो सोध्न Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ भन्नलाई Would you like to eat something? Would you like to eat something? Would you like to eat something? तपाई अब आज जानै पर्छ र भनेर सोध्न Must you go today? यसरी यसो गर्नै पर्छ र उसो गर्नै पर्छ र भनेर सोध्न must you को प्रयोग गर्ने। Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र भनेर सोध्न Must I accompany you? Must I accompany you? म पनि आउनु आवश्यक छ र सोध्न नीड को प्रयोग गर्ने। Need I come too? Need I come too?